नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएम 107.3 मेगाहर्जको विशेष प्रस्तुति कार्यक्रम केबीएम संवादमा छौँ। हामी विभिन्न व्यक्तित्वसँग फरक फरक विषयवस्तुमा कुराकानी गर्छौँ। कहिलेकाहीँ शिक्षा क्षेत्रसँग कुराकानी गर्छौँ, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका विषयवस्तुहरू कार्यक्रममा जोडिन्छन् र आज तपाईँसँग जोड्न गइरहेको छौँ शिक्षाका कुरा, जो लामो समयदेखि शिक्षा क्षेत्रमा सुधारका लागि उहाँको योगदान पनि महत्त्वपूर्ण छ र चिरपरिचित अनुहार तपाईँले देखिसक्नु भएको छ डाक्टर बिद्यानाथ कोइराला, जो शिक्षाविद हुनुहुन्छ, जो नेपालको शिक्षा प्रणालीलाई सुधार्नुपर्छ भनेर लामो समयदेखि यहाँ उहाँले विभिन्न प्राज्ञिक बहस पनि गर्नुभएको छ, विभिन्न ठाउँमा कार्यक्रममा उहाँले प्रशिक्षण गर्नुभएको छ। त्यही सिलसिलामा आज कमल बजार नगरपालिकामा आउनु भएको छ। दुई दिनको प्रशिक्षण पनि यहाँ सम्पन्न भयो। विभिन्न शिक्षा क्षेत्रमा संलग्न व्यक्तित्वसँग कुराकानी भयो। त्यो संवादमा उहाँले के के गर्नुभयो त्यो कुरा पनि छोटोमा जोड्नुहोला। यति बेला प्रविधि संयोजनमा रमिता विकको साथमा म हिक्मत नेपाली तपाईँको माझमा जोडिँदै गर्दा हाम्रो यो संवाद KBM TV YouTube channel, Kamal Bazaar Dainik online लगायत विभिन्न माध्यमबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला भन्दै अब यो संवादलाई सुरुवात गरौँ र मेरा अतिथि आदरणीय व्यक्तित्व शिक्षाविद डाक्टर प्राध्यापक डाक्टर बिद्यानाथ कोइरालाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो यो बहसमा।
धन्यवाद, नमस्कार।
यहाँसँग आज प्रत्यक्ष संवाद गर्न पाएकोमा आफैलाई खुसी लागिराखेको छ र धेरै धेरै स्वागत पनि छ हाम्रो यो कमल बजारमा यहाँलाई। अब केबीएम मार्फत आम दर्शक श्रोताले यहाँको संवादलाई रुचिपूर्ण रूपमा हेर्नुहुनेछ त्यो अपेक्षासहित सर, अब यो दुई दिनको यो अन्तर्क्रिया कार्यक्रमको सन्दर्भमा यहाँ आइपुग्दा के पाउनुभयो, हाम्रो यो पेरिफेरीका कुराहरू कस्तो लागिराख्यो, योबाट चाहिँ सुरुवात गरौँ कुराकानीमा।
मैले के देख्छु भने शिक्षकहरूमा जाँगर छ, तर सबैमा होइन, कसैमा हो, धेरैमा होइन। त्यसो भनेपछि अब हाम्रो निम्ति एउटा समस्या के आयो भने जाँगर भएका शिक्षकलाई अगाडि ल्याउने कसरी हो, जाँगर नभएका शिक्षकलाई सिकाउने कसरी हो, जो मान्छेसँग त्यो सिकिसक्यो त्यसलाई गराउने कसरी हो, जो जाँगर छैन अब थाकिसक्नुभयो उहाँहरूलाई पठाउने कसरी हो। मलाई लाग्छ यो तिन चारवटा कुराहरू हामीले सोच्नुपर्छ र हामी त्यसैमा काम गरिरहेछौँ।
भनेपछि तपाईँ त देशभरि धेरै ठाउँमा पुग्नुभयो, आज सन्दर्भ अछामको कमल बजारमा आइपुग्दा यहाँका पनि यो अन्तर्क्रियामा धेरै शिक्षाका समस्याहरू पनि देख्नुभयो होला। ती समस्याहरू राख्दै गर्दा यहाँले केही सुझाउनु पनि भएको छ होला। मेन मेन के के कुरा भयो सर?
समस्या के देखाउनु भयो भने उहाँहरूले जुन भाष्य राष्ट्रिय तहमा बन्छ नि त्यही भाष्यलाई दोहोऱ्याउनु भयो। जस्तो उदाहरणको लागि पाठ्यक्रममा समस्या छ, पाठ्यपुस्तकमा समस्या छ, शिक्षकको सुविधामा समस्या छ, अभिभावकमा समस्या छ, उहाँहरूको चिन्तन त्यसरी गएको छ। त्यसलाई मैले कमल बजारको विशेष भनेर भन्दिनँ, देशैभरिका शिक्षकहरूले बोकेको भाष्य हो। अब त्यो भाष्य सजिलै बदल्न सकिन्छ भनेर भन्ने किसिमको कुरो चाहिँ म विश्वास गर्छु। सामान्य भाषाबाट अनुभव गर्यो भने हाम्रा पुर्खाले हामीलाई के सिकाइदिए भन्दा पेट गडबड भयो भने, दुध खाएर पेट गडबड भयो भने त्यो दही खाए ठिक हुने रहेछ, दही खाएर पेट गडबड भयो भनेदेखि चाहिँ दुध खाए ठिक हुँदो रहेछ, त्यसपछि मोही खाएर गडबड भयो भनेदेखि चाहिँ नि दुध खाए ठिक हुँदो रहेछ। भनेपछि जहाँ समस्या छ समाधान त्यहाँ छ। अब त्यसो भनेपछि त शिक्षकलाई के भन्नुपर्ने रहेछ भने समस्या हजुरको उसमा ल पाठ्यपुस्तकमा समस्या छ, त्यसो भए यो पाठ्यपुस्तकलाई चाहिँ पुनर्लेखन गरौँ न त। त्यो गर्ने भनेको ल आरनबाट हजुरले पढाउन सक्ने के हो, बाजाबाट पढाउन सक्ने तरिका के हो, अथवा चाहिँ डोकोबाट पढाउन सक्ने के हो, नाङ्लोबाट पढाउन सक्ने के हो भनिदिने बित्तिकै त के गर्ने हो चाहिँ उहाँ नै पाठ्यपुस्तकलाई पुनर्लेखन गर्न सक्ने तागत राख्नुहुन्छ। शिक्षकलाई त्यो सिकाउन सकिन्छ। त्यो मेरो महसुस गराइ हो, पहिलो महसुस गराइ त्यो हो। दोस्रो चाहिँ के हो भनेर भनेदेखि उहाँहरूमा गरौँ भनेर भन्ने छ, तर कसरी भनेर भन्ने किसिमको चिन्तन चाहिँ पुगेन छ। कसरी भन्दाखेरि हामीले विभिन्न विकल्पहरू दिनुपर्ने रहेछ। जस्तो उदाहरणको लागि केटाकेटीहरूलाई गरेर खानुपर्छ भनेर भने चाहिँ भन्यौँ, तर गरिब केटाकेटी त गरेरै पढ्या हुन् नि त, उनलाई भारी बोक्या पनि थाहा छ, घाँस काट्या पनि थाहा छ, रुख चढ्या पनि थाहा छ, सबै थाहा छ। तर उनलाई थाहा नहुने के रहेछ भने रुख चढ्दाखेरि किन सजिलो गाह्रो भयो, झर्दाखेरि किन सजिलो भयो भनेर भन्ने चाहिँ गुरुत्वाकर्षण हो भनेर चाहिँ थाहा रहन्छ, होइन त। उनले कोदालो खनिरहेछन्, तर कोदालो खन्दाखेरि चाहिँ बल प्रयोग गरेँ कि त्यो चाहिँ नि कुन चाहिँ नि बल हो, बाहिरिने बल हो कि भित्रिने बल हो भनेर भन्ने जुन हामीले पढाउँछौँ त्यो चाहिँ थाहा रहन्छ। त्यति कुरा जोडिदिए पुग्दो रहेछ। हलो जोतिरहेछन् केटाकेटीहरूलाई चाहिँ हलो थाहा छ, तर त्यो हलो जोत्दाखेरि चाहिँ हलोको गणित छ नि त्यो कति डिग्रीमा होला, त्यो ए प्लस बीको ऊ चाहिँ कहाँनिर काम लाग्ला, यस्तो किसिमको कुरो चाहिँ हामीले गरेर हिँड्छौँ। त्यति भनिदिने बित्तिकै शिक्षकले के बुझ्ने रहेछ भने सिद्धान्त भनेको व्यवहार हो, व्यवहार भनेको सिद्धान्त हो, यसलाई बदल्न सकिन्छ भन्ने किसिमको चिन्तन चाहिँ बनाउँदो रहेछ। मलाई लाग्छ मेरो अनुभूति चाहिँ त्यो हो।
हजुर, अब यो भनेपछि समस्या चिन्तनमै रह्यो देखियो हाम्रो सोचमै।
ठिक भन्नुभयो, एकदमै ठिक भन्नुभयो। किनभने सोच बदलिदिएपछि कार्यक्रम उहाँहरूले बदल्नुहुन्छ। जस्तो अब सरकारले यो दिएन त्यो दिएन, हामीसँग प्रविधि छैन, हामीसँग फलाना छैन, साथीहरूले भन्नुभयो। हामीले के भन्न जानेनछौँ भने तपाईँसँग भएको मोबाइल र ल्यापटप भने एउटै सूत्रले बनिएको छ भनेर भन्न जान्ने। त्यो जान्ने बित्तिकै त उसले ल्यापटप मोबाइल चलाउने मान्छेले त ल्यापटप चलाउनु त तालिम नै नचाहिने रहेछ। त्यति कुराकानी भनिदिने बित्तिकै उसले थाहा पाउँदो रहेछ। अब उहाँले चाहिँ के भन्छ, ए पढेको मान्छेले गरेन भनेर चाहिँ भन्ने हो भने त्यसो भए गरिखाने के गरी हो, यहाँ सम्भावना के के छ ल भन्नुहोस् त भनेर चाहिँ भनेर केटाकेटीहरूलाई मात्रै राखिदियो, सँगै राखिदियो भने पनि उहाँहरूले बुझ्नु थाल्दो रहेछ। बच्चाहरूसम्म त्यो तागत रहेछ। त्यसो गर्दाखेरि हुन्छ। त्यसो भए अर्को ठाउँमा के गर्यो त भनेर चाहिँ उहाँहरूलाई जानकारी दिनुपर्दो रहेछ। त्यसो भनेपछि अर्को एउटा समस्या के आयो भने अन्ततिर के के छ भनेर भन्ने किसिमको जानकारी हामीले पाउन सक्यो भने, उनीहरूलाई चाहिँ जानकारी दिन सक्यो भने काम गर्दो रहेछ। मलाई लाग्छ त्यो कुरो हामीले नगरेका रहेछौँ भन्ने मलाई लाग्छ।
अब यो शिक्षाका जे जति समस्याहरू छन् शिक्षा क्षेत्रमा, ती समस्याको समाधान पनि जहाँ समस्या छ त्यहाँ नै समाधानको उपाय खोज्ने हो यहाँले भन्ने गर्दा हाम्रो अब यो कमल बजार नगरपालिकाका जो सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग यहाँको आज हिजो जुन बसाइरह्यो, साँच्चै यो तपाईँहरूसँगको अन्तर्क्रिया कार्यक्रम पश्चात केही आउटपुट आउने अपेक्षा के कतिको गर्नुभयो त यहाँले?
गजब ल्याउनु भयो। मलाई के लाग्छ भन्दाखेरि जब साथीहरूले अन्तमा भन्नुभयो नि हामी गर्छौँ, यो गर्न सकिने हामीले रहेछ, पालेको हामीलाई नै रहेछ, बुद्धिजीवी हामी नै रहेछौँ, समाज रूपान्तरक हामी नै रहेछौँ भन्ने किसिमको चिन्तन उहाँहरूको टाउकोमा भयो भनेदेखि बनिहाल्छ। जस्तो उदाहरणको लागि भनौँ न, हामीसँग जनजाति केटाकेटी आए, त्यसो भए उनका समस्या त भाषाका होला। हामीसँग दलित केटाकेटी आए, उनीहरूको समस्या भनेको छुवाछुत होला, अथवा उनीहरूको समस्या भनेको त उनीहरूका सिपहरूमा भएको ज्ञानलाई कहाँनिर जोड्ने हो, त्यो जोड्ने होला, वा उहाँहरूको क्षमता जुन छ त्यो क्षमतालाई त्यो उद्यमीकरण गर्ने किसिमको तरिका कहाँनिर होला, त्यहाँनिर होला। त्यस्तै गरेर बाहुन क्षेत्रीहरू होलान्, उनीहरूको चिन्तन के हो, उनका दर्शन के हो, उनका शास्त्र के हुन्, त्यो शास्त्रको अभ्यास उनले कसरी गरिरहेछन्, कहाँनिर बदल्ने होला, त्यति किसिमको कुरो गर्नलाई त मजासँग सकिने रहेछ। मलाई लाग्छ शिक्षकहरूलाई यति भन्ने बित्तिकै उहाँहरूको सोचको पनि दायरा नै फराकिने रहेछ। त्यो फराक्ने बित्तिकै हामी चाहिँ के गर्छौँ, जे पनि परिवर्तन गर्न सक्छौँ। त्यसले मलाई लाग्छ सोच परिवर्तन गऱ्यो भने सारा कुराकानी परिवर्तन हुन्छ।
हजुर, अब यहाँको त जीवनको लामो समय शिक्षा क्षेत्रमै व्यतीत भयो, अब आउने समय पनि लगभग त्यही क्षेत्रमै व्यतीत रहनेछ। लामो समय प्राध्यापन क्षेत्रमा बिताउनु भयो, यहाँका कति उत्पादन अझ भनौँ यहाँले अध्ययन अध्यापन गराएका धेरै व्यक्तित्वहरू यहाँ जस्तै धेरै चाहिँ पिएचडी होल्डर होलान् अथवा कतिपय अब प्राध्यापन क्षेत्रमा होलान्, कतिपय हरेक क्षेत्रमा होलान्। जस्तो यहाँ जस्तो मूर्धन्य व्यक्तित्वसँग आज प्रत्यक्ष संवाद गर्न पाउँदा म आफैलाई पनि के लागिरहेको छ भने होइन, यहाँसँगको कुराकानीले आफैलाई परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने भान भइरहेछ। धेरै ठाउँमा जानुहुन्छ, तपाईँका आफ्नै जुन उत्पादन अथवा तपाईँले पढाएका व्यक्तिहरू भेटिनुहुन्छ होला। के लाग्छ सर, जीवनमा साँच्चै तपाईँले यो जुन सामाजिक क्षेत्रमा शिक्षा क्षेत्रबाट जुन भूमिका खेल्नु भएको छ, आफैले कस्तो महसुस हुन्छ?
गजब सुनाउनु भयो। मैले के बुझ्छु भने मैले दुई तिनवटा कुराहरूमा असाध्यै जोडबल गर्न खोजेको छु। एउटा चाहिँ नि हाम्रा पुर्खाको ज्ञानलाई आधुनिक ज्ञानसँग जोड्न पर्छ है, किनभने आधुनिक ज्ञान छोडे संसारसँग जोडिन्न, पुरानो ज्ञान छोडे पहिचानसँग जोडिन्न। त्यसो भए यो दुईटालाई के गरी जोड्ने हो? मलाई लाग्छ एउटा त्यो किसिमको काममा म गरिरहेको छु, जसको कुरो चाहिँ नि अहिले मेरा विद्यार्थीहरूले के गरिरहेको हुन्छन् भन्दाखेरि अनुसन्धान गराउँदाखेरि त्यही काम गर्छन्, कुनै रिपोर्ट लेख्नु पऱ्यो भने त्यो कुराकानी खोज्छन्, समाजमा गयो भने त्यो कुराकानी खोज्छन्। मैले एउटा सकारात्मक वृत्ति देखाएको छु। दोस्रो मैले के देख्छु भने समावेशी बन्ने भनेर भनेको मान्छेको टाउको गर्ने हो कि विचार जोड्ने हो, म त्यसरी भन्छु। त्यसो भन्दाखेरि मेरो विद्यार्थीहरूले के किसिमको कुरो उठाइरहेछन् भनेर भन्दै त्यो मुद्दाहरू चाहिँ उठाइरहेछन्।
मुस्लिमलाई कसरी जोड्ने हो, किनभने उनले पढ्न पाएको छैनन्, उनको केटाकेटीलाई बडो मुस्किल छ। त्यो मुस्लिमका केटाकेटीलाई जोड्ने के गरी हो, दलितका केटाकेटीलाई जोड्ने के हो, अपाङ्गता भएका केटाकेटीलाई कसरी जोड्ने हो, महिलाहरूलाई जोड्ने कसरी हो, त्यो किसिमको तरिकामा चाहिँ मेरो विद्यार्थीहरू एकदमै उपयोग गरिरहेछन्, मैले त्यसरी देख्छु। त्यसैले म सकारात्मक के छु भने उनीहरूले समाज परिवर्तन गर्ने भनेको धेरै ठुलो काम होइन रहेछ, सानो काममा सोचिदिए पुग्ने रहेछ। भने जस्तो उदाहरणको लागि भनौँ, तपाईँ अपाङ्ग हुनुभयो भने तपाईँलाई अरूले भन्दाखेरि मनमा के हुन्छ? तपाईँ दलित भनेर कसैले अछुत भनेर भन्यो भने तपाईँको मनमा के अनुभव हुन्छ? वा उहाँको कुराकानी तपाईँले चाहिँ उहाँलाई घरमा ल्याएर खुवाउनु भयो भने तपाईँलाई के अपराध लाग्ला? तपाईँको शास्त्रमा कहाँ त्यो कुराकानी होला? यस्तो किसिमको हिसाबले भनिदिने बित्तिकै उहाँलाई चाहिँ प्रश्न मात्रै गरिदिए पुग्दो रहेछ। त्यो प्रश्न गर्ने कला चाहिँ मेरो विद्यार्थीले थाहा पाएको छ। त्यसैले म के देख्छु भनेदेखि उसले प्रश्न गर्ने बित्तिकै उत्तर उसैले खोज्दो रहेछ। त्यो उत्तर खोज्नलाई अर्कोले भनिरहनु पर्दो रहेछ। मलाई लाग्छ मेरो विद्यार्थीले त्यो काम गरिरहेछन्। अब सबैले त त्यो गर्दैनन्, सबैको आफ्नै किसिमको दिमाग हुन्छ। तर म के आशा गर्छु भने धेरैले गरिरहेछ। त्यो चाहिँ नि म ठाउँ ठाउँमा मेरो विद्यार्थीहरूलाई भेट्छु, कोही प्रशासनमा होलान्, कोही शिक्षामा होलान्, कोही स्वास्थ्यमा होलान्, कोही कतैतिर होलान्, कोही कतैतिर युट्युब हेरेर पनि थाहा पाइरहेको होलान्। उनीहरूले गर्ने प्रश्न भनेर भन्नेको ढङ्ग के हो भनेदेखि ए समाज परिवर्तनको निम्ति म साधक हुन्छु, म बाधक हुन्न भन्ने चाहिँ चिन्तन छ।
हजुर, धेरै व्यक्तिहरूले यो शिक्षा क्षेत्रमा यो समस्या त्यो समस्या, नेपालको शिक्षा प्रणालीलाई यस्तो उस्तो भन्दै गर्दा तपाईँ हरेक क्षेत्रमा सम्भावना देख्नुहुन्छ। यो सबैको मनस्थितिमा राज्य सञ्चालन गर्नेदेखि निकायदेखि लिएर अब तीन तहको सरकार छ, हरेक क्षेत्रमा बस्ने ती व्यक्तित्वहरूदेखि लिएर शिक्षा क्षेत्रमा आफै संलग्न गर्ने व्यक्तिदेखि लिएर अभिभावकदेखि लिएर सबैले को मनमा चाहिँ ठ्याक्कै सुधार आउने पोइन्ट के देख्नुहुन्छ? के चाहिँ कहाँनिर चाहिँ क्लिक गर्नु पर्यो त्यो कुराहरू सुधार तपाईँको सोच जस्तै बनाउनुको लागि?
दुईटा कुराहरूमा असाध्यै सोच्नु पर्दो रहेछ, कमाउने कसरी, रमाउने कसरी, अनि कहिलेकाहीँ जमाउने पनि जोड्नुपर्छ होला। त्यसैले कमाउने, रमाउने र जमाउने यो तिनवटा कुराकानीमा हामीले सट्ट गऱ्यो भनेदेखि कमाउनलाई सिकाइदिनु पर्ने रहेछ। त्यो भने जिस्काइदिए पुग्दो रहेछ भने कमाउनलाई पनि केही गर्नु पर्दैन, कहीँ पनि केही पनि गर्नु पर्दैन, किनभने हामीसँग उद्योग छैन, हामीसँग व्यापार त्यत्रो ठुलो छैन, हामी अरू देशमा केही गर्न सक्ने अवस्थामा छैनौँ। भनेपछि अब हामीसँग के छ भन्दा हामीसँग जे छ त्यसलाई के गर्ने, हामीसँग अहिले टिमुर छ। त्यसो भए टिमुरको तेल चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा मजासँग बिक्री हुन्छ। त्यसो भएदेखि टिमुर लाउने हो। यति भनिदिएपछि के गर्दो रहेछ भने ओह टिमुर लाउने त सम्भावना देख्दो रहेछ त केटाकेटीले। त्यो देख्ने बित्तिकै सयौँ बोट टिमुर लगाइदियो भने त भोलिपल्ट त भइहाल्यो। मलाई लाग्छ एउटा कमाउने तरिका त्यो रहेछ। रमाउने तरिका के रहेछ भनेर भन्दै कमाएको मान्छे रमाउन जान्दो रहेछ, रमाएको मान्छे कमाउन जान्दो रहेछ, फेरि त्यो अप्ठ्यारो रहेछ। त्यसो भने के हो भनेर भने हाम्रा पुर्खाले हामीलाई दिएको वसियत के हो भने ध्यान र योगको चिन्तन छ। ध्यान र योग गर भनेर भन्ने बित्तिकै त्यसले रमाउनु सिक्दो रहेछ, किनभने रमाउने भनेको आफैमा रमाउने हो नि त। अर्कोसँग जोड्यो भने त दुःख मात्रै पर्छ। उहाँ जति म असल हुन सकिनँ भने पीडै हुने भयो, उहाँ जति अल्को हुन सकिनँ फेरि पीडा हुने भयो, उहाँ जति पदमा पुग्न सकिनँ फेरि पीडा हुने भयो। आफै जे छ यसैमा मजा छ भनेर भनेर भन्यो भने त रमाइलो जाँदो रहेछ। रमाउने जो कुराकानी हो। कहिलेकाहीँ जमाउने पनि पर्दो रहेछ, किनभने आधुनिक दुनियाँमा भौतिक साधन पनि जरुरी भयो। सबैले मोबाइल ल्याएछन्, आफूलाई मोबाइल छैन भने के गर्ने भनेर भन्ने होला। सबैले चाहिँ टेलिभिजन ल्याइरहेको छन्, मसँग टेलिभिजन छैन भने के गर्ने होला। त्यसो हुँदाखेरि उसलाई जमाउने तरिका पनि सिकाउनु। त्यो भनेको के हो भने सङ्ग्रह गर्ने मात्रै होइन कि त्यसको उपयोग गर्ने किसिमको कुरो पनि सँगै सिकाइदियो भने त्यसले के गर्दछ, कमाउने, रमाउने, जमाउने जम्मै कुराकानी एकैसाथ सिक्दो रहेछ। यति कुरा सिकाइदिन सकियो भने वा चुनौती गरिदियो भने सिकाउनु पनि खासै पर्दैन। चुनौती गरिदियो भने उनीहरूले बुद्धि ल्याउँछन्, किनभने हामीभन्दा नयाँ पुस्ता झन् तेज छ, उसले नयाँ नयाँ कुराकानी ल्याउँछ। हामीले हाम्रा कुरा गर्छौँ, उसले नयाँ कुरा ल्याउँछ। त्यो तरिका गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब नेपालमा त अब डाक्टर, इन्जिनियर, पाइलट अहिले ठुलो ठुलै पेसा मात्रै बन्नुपर्छ भनेर सानैदेखि भाष्य क्रिएट गरेर बच्चाहरूलाई। त्यसै बेला तपाईँले भने जस्तो त यो जुन हाम्रो देशमा हाम्रो जुन समयानुकूल अथवा हाम्रो जुन पुराना हाम्रा सिप जो थिए त्यो क्षेत्रसँग शिक्षा जोडिएन भन्ने सन्दर्भ अलिक बढी व्यापक हाम्रो जोडिराखेको छ, तपाईँको कुराले पनि त्यतातिर अलि इङ्गित गरिराखेको छ। त्यसो भए यो साँच्चीकै हाम्रो अघि पाठ्यपुस्तकको कुरा पनि आयो, त्योसँगै हाम्रो यो शिक्षामा आमूल परिवर्तनकै खाँचो हो कि के चाहिँ हो खासमा? त्यो बच्चाहरूलाई जो सानैदेखि जो पेसाहरू त्यो मात्रै सम्भावना देखाइराख्या गल्ती कहाँनिर देख्नुहुन्छ यो कुरा चाहिँ?
ठिक भन्नुभयो। वास्तवमा के रहेछ भनेदेखि नि अब यो सन्दर्भसँग जोडिएन भने त्यो मान्छे काम गर्दो रहेछ। भनेपछि सन्दर्भ जोड्ने भने त हाम्रा कुरा त थाहा पाउनु पऱ्यो नि, होइन? हाम्रो यहाँको धान के फल्थ्यो भन्ने पनि थाहा पाउनु पऱ्यो, हाम्रा मान्छेले के के तागत थियो त्यो पनि थाहा पाउनु पऱ्यो, अब कसो गर्ने भनेर भन्ने पनि थाहा पाउनु पऱ्यो। त्यो मान्छे एउटा मलाई लाग्छ त्यो सन्दर्भसँग जोड्ने हो। सन्दर्भसँग जोडिदिइसकेपछि उसलाई चाहिँ के गर्नु पऱ्यो भने राष्ट्रसँग पनि जोड्नु पऱ्यो, किनभने यो राष्ट्रको कुराकानी हो, के हो, राष्ट्रले के गर्छ भन्नु पऱ्यो। राष्ट्र मात्रै जोडेर पनि पुग्दो रहेछ, फेरि अन्तर्राष्ट्रिय जगत पनि जोड्नु पर्दो रहेछ, किनभने यहाँको मान्छे यहाँको लागि मात्रै होइन, त्यो डिग्री त अन्तर्राष्ट्रिय जगतलाई हो। त्यसो हुँदाखेरि अब अन्तर्राष्ट्रिय जगतको मान्छेलाई यो नि यहाँ जोडिदिनु पर्दो रहेछ। त्यसपछि यहाँबाट विदेशी मान्छे पीडा होइन, विदेशीको मान्छेलाई मैले जोड्छु कसरी भनेर भन्नु चाहिँ सम्भावना हो फेरि। अनि त्यसो भन्ने बित्तिकै के भयो भने हाम्रो यहाँको मान्छे अन्तर्राष्ट्रिय जगतसँग पनि जोडियो, हामीले यहाँ बनाएको गुन्द्रुक चाहिँ अन्तर्राष्ट्रिय जगतमा बेच्न पनि सक्ने भयौँ, अथवा हामीले यहाँ बनाएको कुनै के अरे औजार अन्तर्राष्ट्रिय जगतमा पनि बेच्न सक्ने भयौँ, वा अन्तर्राष्ट्रिय जगतमा भएको कुराकानी हामी यहाँ ल्याउन पनि सक्ने भयौँ। मलाई लाग्छ यो दोहोरो किसिमको ढङ्गमा हामीले हाम्रा मान्छेहरूलाई पुर्याउनु पर्छ। त्यो सम्भावना मैले प्रशस्त मात्रामा देख्छु, किनभने अरूले गरे पनि तरिका त्यही हो, चाहे चिनले गरोस्, चाहे भारतले गरोस्, चाहे अमेरिकाले गरोस्, अरूले गरोस्, उनीहरूको चाहिँ नि अलिकति पश्चिमाहरूको उपभोक्तावादी चिन्तन भयो, हाम्रो चिन्तन चाहिँ गुजरामुखी भयो। उनीहरू बजारमुखी भए, हामी गुजरामुखी भयौँ। गुजरामुखीको मजा के हो भने हामीले प्रकृतिलाई कहिले पनि अन्याय गरेका थिएनौँ। त्यो अन्याय किन गरेका थिएनौँ भनेर भन्दाखेरि हामीले प्रकृतिसँग जे छ लिन्थ्यौँ, प्रकृतिलाई आफ्नो जे छ त्यो दिन्थ्यौँ। प्रकृति र हाम्रो बिचको असाध्यै ठुलो सम्बन्ध थियो। अहिले चाहिँ के गर्यौँ, प्रकृतिलाई दोहन गर्न थाल्यौँ, बढी दोहन गऱ्यौँ। त्यसले गर्दाखेरि रासायनिक मल बढी हालेका छौँ अथवा चाहिँ बाटोलाई गडबड गरेका छौँ। अब त्यो कुरोकानी उनीहरूलाई भनिदिने बित्तिकै फेरि प्रकृतिलाई फेरि हामी लगेर जान्दछौँ। सम्भावना पनि अर्को ढङ्गको छ। एकचोटि मधेसबाट हिमालसम्मको चिन्तन चाहिँ गराइदियो भने ल मधेसमा यसरी गर्मी भएको छ, हिमालमा के छ, जाडो छ। त्यसो भए मधेसको मान्छेलाई हिमाल, हिमालको मान्छेलाई मधेस पुर्याउने किसिमको तरिका के हो भन्यो भने त उसले बाटो निकालिहाल्दो रहेछ। अब मलाई लाग्छ यसरी सोचाउने किसिमको ढङ्ग भयो भने अन्तर्राष्ट्रिय जगत जोडिन पनि मजा रहेछ, स्थानीय कुराकानी जोड्न पनि मजा रहेछ। हामीले चाहिँ स्थानीय मान्छे मात्रै बनाएर पुग्दैन, अब राष्ट्रिय मात्रै बनाएर पनि पुग्दैन, अब इन्जिनियर र डक्टर मात्रै बनाएर पनि पुग्दैन अब, किनभने इन्जिनियर र डक्टर प्राविधिक मान्छे हो। प्राविधिक मात्रै मान्छे भयो भने त्यो दिमागी हुँदो रहेछ, अनि सामाजिक मान्छे भयो भने संवेदनशील मुटु पनि जोड्दो रहेछ। अब हाम्रा निम्ति मुटु र विवेक, मुटु र दिमाग दुइटै जोड्ने मान्छे भएन भने काम गर्दो रहेछ। त्यसो भए उनीहरूले सबै ठाउँमा सम्भावना छ। अनि त्यसो भनेपछि केटाकेटीहरूलाई के भन्नुपर्छ, तिमी अरूभन्दा कमजोर छौ होइन, तिमी जेमा पनि अब्बल छौ, तिमी जे जान्दछौ त्यही अब्बल हो, तिमी जे सिप जानेछौ त्यही अब्बल हो, तिमी जे गरी खाछौ त्यो अब्बल हो।